ल हेरौँ यसको सोलुसन गर्दा कसरी गर्ने। ल हेरौँ त यहाँ के भनेछ, 10 केजी पिण्डको, अलिकति 10 केजी पिण्डको पानीलाई 30 डिग्री सीले तापक्रम बढाउन कति ताप शक्ति आवश्यक पर्छ? पानीको बितास 4200 joule per kg degree C है। अब यहाँ चाहिँ लेखो सोलुसन, पानीको पिण्ड, ध्यान दिएर हेर्नुहोस् कस्तो सजिलो हुन्छ यो न्युमेरिकल। पानीको पिण्ड m equal to कति छ 10 केजी है। तापक्रममा परिवर्तन कति छ त्यहाँ? तापक्रममा परिवर्तन तपाईको इक्जाममा यो विशिष्ट तापधारण शक्ति त्यहाँ दिएकै हुन्छ क्वेसनमा। dt equal to कति दिएको छ 30 डिग्री सी। अनि पानीको बितास अथवा विशिष्ट ताप धारण शक्ति कति छ? पानीको बितास है S equal to कति दिएको छ त्यहाँ 4200 joule per kg degree C। भनेपछि अब के भनेको छ, 10 केजी पिण्ड मानिलियो, पहिले यसको अलिकति चित्र पनि तपाईँ हेर्नुहोस्। यो 10 केजी पिण्डको पानी हो, यसको अहिले 10 डिग्री सी तापक्रम छ। यसलाई अब तताउनु पर्यो, तताएर तपाईँले यसको तापक्रम कति बनाउनु छ अहिले 30 डिग्रीले बढाउनु पर्यो भने यो पानीको तापक्रम कति पुग्छ 40 डिग्री सी। अनि 10 बाट 40 डिग्री सी बढाउनको लागि हामीले यहाँ त तातो दिनु पर्यो, ताप शक्ति त दिनु पर्यो। त्यो ताप शक्ति तपाईँले कति दिँदाखेरि यो 10 डिग्री सी को पानी 40 डिग्री सी पुग्छ। अनि मैले के गरेँ, जति पिण्ड यो पानी त 10 केजी हो, यो 10 केजी लेखे। dt तापक्रममा परिवर्तन मलाई कति डिग्रीले गर्नु छ 30 डिग्री सीले गर्नु छ, 30 डिग्री सीले। र पानीको बितास क्वेसनमा दिएको छ 40, भनेपछि तापको परिमाण Q equal to what we know, हामीलाई थाहा छ। के थाहा छ तपाईलाई कि हामीले भर्खर ताप समीकरण पढ्यो जसमा Q equal to के हुन्छ MSdt, अनि Q equal to के भयो MSdt। Q M भनेको कति हो 10, S भनेको कति हो 4200 जुल, अनि dt भनेको तापक्रममा परिवर्तन कतिले गर्नु छ dt 30 degree C ले। अब यसलाई हामीले मल्टिप्लाई गरिदियो भने कति हुन जान्छ 4200 into 30 into 10 equal to 1.26 into, यदि होइन भने तपाईँ डाइरेक्ट यसको यति पनि लेख्न सक्नुहुन्छ 126 माथि 4वटा जेरो, 4वटा जेरो जुल। तर तपाईलाई 10 क्लासको स्टुडेन्ट भएकोले हामीले 8 क्लासमा साइन्टिफिक नोटेसन पढिसकेका छौँ, त्यसलाई साइन्टिफिक नोटेसनमा लेख्दाखेरि 1.2 इन्टु 10 को पावर कति त, यहाँ तपाईले पोइन्ट राख्नुभयो होइन, यहाँ पोइन्ट राखिसकेपछि 1 2 3 4 5 6 10 to the power 6 joule, यसरी तपाईले यसलाई गर्न सक्नुहुन्छ, which is the required solution. यो चाहिँ एकचोटि तपाईको इक्जाममा सोधेको छ। अब फेरि म दुईटा क्वेसन तपाईहरुलाई गर्दैछु, अलिकति तीन टाइपको क्वेसन मैले गरिदिएको छु। तीन टाइपले गर्दा तपाईहरु जुनसुकै यो तापसँग रिलेटेड क्वेसनहरू गर्न सक्नुहुन्छ। र अर्को एकचोटि क्वेसन अर्को हेरौँ है त। 25 डिग्री सी तापक्रम भएको 500 ग्राम पिण्डको फलामलाई 3.45 10 to the power 4 joule ताप शक्ति दिँदा अन्तिम तापक्रम कति हुन्छ? फलामको बितास 460 जुल पर केजी छ। ल अब यो पहिलो प्रश्न हेरौँ, यहाँ पहिलो प्रश्नको सोलुसन है, सोलुसन यहाँ हेरौँ, पहिलोको सोलुसन हो 25 डिग्री सी तापक्रम भएको 500 ग्राम पिण्डको फलामलाई, यहाँ फलामको पिण्ड कति छ ल हेरौँ है, फलामको यो दुईटा गर्नुभयो भने तपाईँ सबै गर्न सक्नुहुन्छ। फलामको पिण्ड कति छ 500 ग्राम इक्वल टु 0.5 केजी, 0.5 केजी। अनि 25 डिग्री सी तापक्रम, सुरुको तापक्रम यति छ यसको, अनि यसमा तापको परिमाण कति दिएको छ त? तापको परिमाण Q equal to पिण्ड कति दिएको छ ल हेरौँ त, फलामको पिण्ड कति छ 500 ग्राम छ, तपाई त्यसलाई एकैचोटि हजारले भाग गरेपछि केजीमा आउँछ त्यो है। अब तापको परिमाण कति छ हेरौँ त। तापको परिमाण Q equal to त्यहाँ दिएको छ कि कति दिएको छ 3.45 इन्टु 10 को पावर कति दिएको छ 3.45 इन्टु 10 को पावर कति दिएको छ त्यहाँ 4 जुल। अनि फ्लामको बी तास दिएको छ, विशिष्ट ताप धारण शक्ति फ्लामको बी तास क्षमता शक्ति एउटै हो जसलाई यसले हामी डिनोट गर्छौँ र त्यो 460 जुल पर केजी डिग्री सी छ। अब हामीले यसलाई के निकाल्नु पर्यो? सुरुको तापक्रम, त्यो फलामको सुरुको तापक्रम कति दिएको छ? सुरुको तापक्रमलाई हेर्नुहोस् त T1 छ इक्वल टु what. अन्तिम तापक्रम हामीले यसको निकाल्नु पर्यो। अन्तिम तापक्रम T2 equal to what. अब यो T2 निकाल्नलाई we know, अब तापक्रममा परिवर्तनलाई हेर्नुहोस् है। त्यसकारण यसको तापक्रममा परिवर्तन कति आयो? तापक्रममा परिवर्तन जसलाई हामीले dt भन्छौँ है। dt कति भयो त? T2। यसको त तापक्रम बढ्छ भनेपछि अन्तिममा जो तापक्रम आउँछ त्यो त बढी आउने हो। त त्यसलाई हामी के भनौँ? T2 minus T1 भनेपछि T2 minus 25, यो यसको dt भयो। अब Q equal to MS dt गर्दाखेरि कति भयो? MS dt equal to MS dt equal to Q, अनि M कति छ? 0.5, S कति छ? 460, अनि dt कति छ? dt कति छ? MS भयो अनि dt T2 minus 25, यसलाई ब्र्याकेटमा राखिदिउँ र यो भइहाल्छ 3.45 इन्टु 10 को पावर कति? 4 जुल। त्यसकारण T2 minus 25 equal to 3.45 into 10 को पावर 4 बाई कति हुन्छ त? 0.5 into 460 equal to 3.45 into 10 को पावर 4, यस दुईटैलाई मल्टिप्लाई गर्दा 260, 230, 260 होइन 230। अब 230 लाई यसलाई भाग गरौँ, 3.45 3.45 45 एक्सपोनेन्सियल 4 है divided 230 equal to 150, 150। के इक्वल टु आयो? T2 minus 25, T2 minus 25, अनि T2 equal to कति भयो त? 150 plus 25 equal to 175 degree C. तसर्थ उक्त फ्लामको अन्तिम तापक्रम कति हुन्छ रे? 175 डिग्री सी हुन्छ भन्ने कुरो हामी बुझिसक्यौँ। अब यो दोस्रो प्रश्नलाई हेरौँ। दोस्रो प्रश्नले के भनेको छ? 1000 वाटको हिटरले 10 केजी पिण्ड भएको वस्तुलाई 25 डिग्री सीबाट 30 डिग्री सीसम्म तताउन 2 मिनट लाग्छ भने सो वस्तुको विशिष्ट तापधारण शक्ति कति होला भनेर भनेको छ। अब यसलाई के गर्नुहोस्, त्यो 1000 वाटको हिटरलाई 10 केजी पिण्ड भएको वस्तुलाई सम्म 2 मिनट लाग्यो रे भनेपछि 1000 वाटको हिटरलाई 2 मिनटसम्म तताउँदा त्यसमा चाहिँ कति ताप शक्ति उसले दियो त? ल हेरौँ है। तापको परिमाण, ताप सोलुसन, तापको परिमाण Q equal to 1000 into, त्यहाँ पहिले नै लेखिदिनुहोस् 2 minute equal to 120 second, ल into 120 equal to 12 माथि 4वटा 0 जुल, यो ताप शक्ति तपाईको भयो। अनि फेरि के भनेको छ, त्यो ताप शक्ति तपाईलाई भयो, तापक्रममा परिवर्तन डाइरेक्टली लेखौँ, तापक्रममा परिवर्तन dt equal to 30 minus 25 equal to 5 degree C है। अनि 2 मिनट लाग्छ भने सो वस्तुको विशिष्ट ताप धारण क्षमता dt पनि थाहा भयो, Q पनि थाहा भयो हैन, अनि M पनि थाहा भयो, कति छ 10 केजी। पानीको पिण्ड M equal to 10 KG. त बितास है, बितास S equal to what we know के भयो, S equal to के हुन्छ, यसलाई तपाईँ यसरी S equal to Q equal to MSdt हुन्छ हैन, Q equal to MSdt त Q by के हुन्छ यो S यता आएपछि MDT equal to Q कति छ 1 2 1 2 3 4, यदि हामीले निकालेका छौँ। बाई M भनेको कति हो 10, dt कति छ 5, एउटा 0 एउटा 0 क्यान्सल। अनि यसलाई चाहिँ हामी के गरौँ डिभाइडेड 5 भनेपछि 2400 joule per KG degree C. तसर्थ है उक्त वस्तुको हैन 1000 के हिटरले पिण्ड भएको वस्तुलाई उक्त वस्तुको वितास, तसर्थ उक्त वस्तुको वितास, उक्त वस्तुको वितास S equal to 2400 joule per kg degree C हो हुन्छ भनेर लेख्दा हुन्छ। यति हो यसमा। बुझ्नु भएन भने एकचोटि म फेरि भनिदिएँ सरसर्ती। 25 डिग्री सी तापक्रम भएको 500 ग्राम पिण्ड, त 500 ग्रामलाई के गरे 0.5 मा लगे र तापको परिमाण त्यहाँ दिएकै छ 3.45 into 10 to the power 4 joule र फलामको वितास S equal to 460 त्यो क्वेसनले दिएको छ। हामीले सुरुको तापक्रम पनि दिएको छ, त्यो फलाम 25 डिग्री सी को थियो र त्यसलाई एकछिन तताएपछि त 25 बाट त्यसको तापक्रम 25 भन्दा बढी हुन्छ भन्ने कुरो हामी बुझिसक्यौँ। अनि के लेखेँ मैले, तापक्रम T1 equal to कति छ, ए I'm sorry T1 त्यहाँ दिएको छ, वाट होइन, यो 25 डिग्री सी दिएको छ र 25 डिग्री सी दिइसकेपछि अन्तिम तापक्रम T2 equal to what, T2 भनेको ठुलोबाट सानो T2 minus T1, T2 minus 25। अब Q equal to MSdt apply गर्दाखेरि सोल्भ गर्दाखेरि T2 को भ्यालु कति आयो त 175 डिग्री सी। अब तापको परिमाण अर्को क्वेसनमा हेरौँ, 1000 वाटको हिटरले अलिकति झुक्याउनले तपाईँले यस्तो क्वेसन दिएको हुन सक्छ। यसमा के हेर्नुहोस्, 1000 वाटको हिटरलाई कति मिनट बालेको छ, 2 मिनट। त फर्स्टमै 2 मिनट इक्वल टु यसको टाइमलाई कन्भर्ट गर्नु, सेकेन्डमा कति भयो त 120 सेकेन्ड। अब तापको परिमाण Q equal to कति छ, 1000 इन्टु 1000 वाट छ, 120 सेकेन्डसम्म यति जुल दिन्छ यसले ताप शक्ति। अब तापक्रममा परिवर्तन कतिले हुन्छ, 25बाट 30 पुर्याएको छ त 5 डिग्री सी, पिण्ड 10 केजी छ, यस निकाल्नु पर्ने, S equal to Q by MDT गरिदिए, किनकि यसलाई यसरी पनि तपाईँ गर्न सक्नुहुन्छ। एउटा सर्टकट मैले देखाएँ, Q equal to MSdt हुन्छ हैन, त तपाईँ यसलाई यहाँ राख्नुभयो भने Q by के भइहाल्छ यो MDT हुन्छ। यसरी पनि तपाईँ यसलाई बुझ्न सक्नुहुन्छ। अनि सबको भ्यालुलाई राखेर सोल्भ गर्दाखेरि कति भयो 4200 जुल भयो। यति नै हो यसको। तेस्रो टाइपको गर्नुभयो भने यससँग रिलेटेड सबै क्वेसनहरू तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। त्यसकारण एउटा यो पनि म गरिदिएँ। त्यसपछि तपाईँहरू नभए तपाईँहरूले भन्नुहुन्छ होला कि सजिलो मात्रै सिक्न पायो, हामीले गाह्रो सिक्न पाएन। एउटा यो गरेपछि मलाई लाग्छ तपाईँहरूले योसँग रिलेटेड सबै गर्न सक्नुहुन्छ। यसको म फिगर बनाएँ, 90 डिग्री सी तापक्रम भएको 200 ml। ल यसको सोलुसन गर्दाखेरि मैले तपाईँलाई पहिले फिगर बनाएँ। एउटा भाँडोमा यहाँ ल हेर्नुहोस्, यो 200 ml, यहाँ 200 ml है, 200 ml के छ, 200 ml भएको दुध छ यो है, दुध। यो दुधलाई के गर्यौं हामीले 200 ml दुधलाई 15 डिग्री, यसको सुरुको तापक्रम कति छ 90 डिग्री सी है। अब अर्को भाँडोमा के छ त 10 ml, यो 10 ml मात्रै छ। के पानी छ, 10 ml पानी छ यो। अब यो 10 ml पानीलाई तपाईले के गर्यो, यो पानीको तापक्रम कति छ? 10 ml पानी 15 डिग्री सी, यसको पानीको तापक्रम 15 डिग्री सी छ। यो जसले पनि बुझ्न सक्छ, मलाई लाग्छ तपाईहरुले इजिली बुझ्न सक्नुहुन्छ। यो 90 डिग्री भनेको त एकदमै उम्लिन खोजेको दुध हो, पानीको 15 डिग्री छ, जस्ट इनारबाट निकालेको पानी जस्तो हो यो 15 डिग्री सी, हैन। अब हामीले के गर्यो, यो दुईटैलाई खन्याइदियो, एउटैमा खन्यायो, एउटै भाँडोमा दुईटै खन्यायो। ल, दुईटैलाई एउटैमा खन्याउँदाखेरि यसले यसको के हुन्छ त, यसको तापक्रम हैन, यसको तापक्रम घट्छ किनकि यो 90 छ, यसको 15बाट तापक्रम के हुन्छ, बढ्छ। र यो दुध प्लस पानी दुईटै भइहाल्छ, दुध प्लस पानी। अब यसलाई हामीले यसमा सोधेको छ कि 90 डिग्री सेन्टिग्रेडको दुधलाई यो 15 डिग्री सेन्टिग्रेड भएको पानीमा यसको तापक्रम हामी अब निकाल्दाखेरि तापक्रम यसको थिटा मानिदिउँ न, तापक्रम इक्वल टु what. यो मिश्रणको तापक्रम हैन, मिश्रणको है, मिश्रणको तापक्रम थिटा इक्वल टु what. मलाई लाग्छ क्वेसन प्रष्ट रूपमा तपाईले बुझिसक्नुभयो। अब यसलाई मैले बुझाउनु पर्दाखेरि पहिले हामी भर्खर अघि के पढेको थियौँ भने कि ताप गुमाएको ताप शक्ति, यो तातो दुधले जति ताप शक्ति गुमाउँछ यो पानीले त्यति नै ताप शक्ति प्राप्त गर्छ। अब यो दुधमा कति ताप शक्ति छ सोलुसनमा आयो है, सोलुसन दुधको पिण्ड, दुधको पिण्ड यम नभए यसलाई यहाँ यसो गरिदिउँ। अब यो चित्र बुझिसकेपछि दुधको लागि यहाँ गरौँ, दुधको यही गरिदिउँ, दुधको यहाँ गरौँ र पानीको यहाँ गरौँ, पानीको यहाँ गरौँ। ल, दुधको पिण्ड, पिण्ड यम कति छ? 200 ml equal to 0.2 kg है। अनि तर दुईटैको बिता छ, दुईटैको बराबर छ 4200 जुल पर केजी। अनि यस कति छ? यस दिएको छ 4200 जुल पर केजी। युनिट नलेखे नि हुन्छ यहाँ, तर तपाईहरुलाई अनि डिटी अब दुईटैको कमन हैन, कमन तापक्रम, मिश्रणको तापक्रम थिटा, त थिटा मानेपछि यसको त घट्छ, त तापक्रम सुरुको तापक्रम T1 equal to 90 degree C, अन्तिम तापक्रम थिटा मानौँ, अन्तिम तापक्रम T2 equal to theta मानौँ है। त्यसकारण dt equal to भइहाल्छ 90 माइनस थिटा। त्यसकारण Q1 equal to भइहाल्छ 0.2 इन्टु S भनेको कति छ? S भनेको 4200, dt कति छ? 90 माइनस थिटा। अब पानीको निकाल्नु पर्दा यम कति छ पानीको? 10 इक्वल टु 10 बाई 100,000 गरेपछि 0.10 लाई तपाईले कन्फ्युजन भयो भने ठ्याक्कै 10 divided 1000 equal to 0.01, 0.01 kg। अनि S equal to 4200 joule per kg degree C है। अनि dt कति हुन्छ? यसको तापक्रम त बढ्छ, यसको तापक्रम 15 छ भने 15 बाट बढ्ने सम्भावना हुन्छ, त्यसकारण dt equal to यसको भइहाल्छ थिटा प्लस भनौँ न थिटा माइनस 15 है, चाहिँ तापक्रममा परिवर्तन थिटा माइनस 15।
त्यसकारण Q2 equal to भइहाल्छ कति? 0.01, हैन? Q1 नै Q2 equal to 0.01 into 4200 into कति? थीटा माइनस 15 है। तर हामीलाई थाहा छ, गुमाएको अथवा heat lost equal to heat gain. Heat lost यसले कति गर्यो? 0.2 into 4200, 0 into 0.2 into 4200 into 90 minus theta, 90 minus theta equal to के भयो त? 0.01 into 4200 into कति? थीटा माइनस 15, थीटा माइनस 15। ल, और यो 4200 4200 लाई क्यान्सल गरिदियो त 0.2 into 90 minus theta equal to 0.01 into theta minus 15, हैन? अब यसलाई और मल्टिप्लाई गरौँ। यसलाई मल्टिप्लाई गर्दाखेरि 90 लाई 0.2 ले, यसलाई मल्टिप्लाई गर्दाखेरि मलाई लाग्छ 18 हुन्छ होला है। यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस 0.2 थीटा इक्वल टु यसलाई मल्टिप्लाई 0.01 थीटा, 15 ले 0.1 ले गरेपछि 15 इन्टु 0.01 गरेपछि कति हुन्छ त यो? 0.15 माइनस 0.15 भयो। अब माइनस छ भनेपछि यता आएपछि 18.15 भयो अथवा 18 प्लस 0.15 इक्वल टु यो यता माइनस छ भने यतापट्टि प्लस हुन्छ 0.01 प्लस 0.2 थीटा और 0.21 थीटा भइहाल्छ यो 0.0। यसलाई हामीले के भने यो कति हुन्छ 18.15 इक्वल टु यो कति हुने भयो 0.21 थीटा, हैन? त्यसकारण थीटा इक्वल टु कति हुन्छ 18.15 बाई 0.21, हैन? अनि 18.15 डिभाइडेड 0.21 इक्वल टु कति भयो त 86.4, 86। त्यसकारण theta equal to 86.4 degree C। भनेपछि यो जो मिश्रण हुन्छ दुध र पानी दुवैको मिश्रण, त्यो दुवै मिश्रणको कति हामी भन्न सक्छौँ त टेम्परेचर हुन्छ भने 86.4 हुन्छ। यसरी हामीले यो तीनटा न्युमेरिकल गरिसकेपछि मलाई लाग्छ योसँग रिलेटेड सबै तपाईहरुले सबै गर्न सक्नुहुन्छ। यसमा अब तपाईहरु आफै पनि प्रयास गर्न सक्नुहुन्छ। Okay, bye, thanks.